को दोस्रो दिन यो हामी हायत ग्राउन्ड खोल्ला चौरबाट
आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका सामाजिक विकास मन्त्री माननीय कुमारी मोक्तानज्यू आइसक्नु भएको छ।
अहिले
कृपया जोरदार सबैले स्वागत स्वरूप ताली बजेर स्वागत गरौँ र हामी जे जति यहाँ छौँ सबैले खादा लाएर उहाँलाई स्वागत गरिदिनु अनुरोध गर्न चाहन्छौँ।
अहिले सामाजिक विकास मन्त्री कुमारी मोक्तान चाहिँ कार्यक्रम स्थलमा आइपुगिसक्नु भएको छ। उहाँ अहिले मञ्चतर्फ जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो कलाकार सङ्घको अध्यक्ष विश्व दोङजीले स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि विगेन्द्र सिंह वाइबा उहाँले पनि स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि बैरागी मोक्तानजीले स्वागत गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो शशिकला मोक्तान, गायिका शशिकला मोक्तानजीले पनि स्वागत गर्दै हुनुहुन्छ। उहाँ चाहिँ आजको प्रमुख अतिथि हाम्रो कार्यक्रम स्थल स्टेजमा पुगिसक्नु भएको छ। उहाँलाई कलाकार सङ्घको तर्फबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। अहिले स्वागत गर्दैछौँ। हाम्रो रेशमा बहिनीले खादा लिएर चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
शब्द रचनाकार तथा सङ्गीतकार, विशेष गरी मौलिक सेलो सङ्गीतमा वरिष्ठ शब्दकार तथा सङ्गीतकार हुनुहुन्छ लालबहादुर योन्जनज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनुहोस्, तपाईँको आयो।
त्यसै गरी अतिथि आसन ग्रहणकै निमित्त पत्रकार महासङ्घ दक्षिण कोरियाको कोषाध्यक्ष विमल सिंह लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल तामाङ कलाकार सङ्घको संस्थापक सदस्य तथा वरिष्ठ चलचित्रकर्मी प्रकाश ब्लोन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब चाहिँ कार्यक्रमको उद्घाटन सत्रमा राष्ट्रिय गानबाट स्वागत हुने भइरहेको छ। यो अहिले गाना लगाउने तयारीमा हुनुहुन्छ।
के बिग्रियो?
धन्यवाद। अब ताम्बा सङ्घका
आजको कार्यक्रम
साथीहरूलाई सङ्घसेर्गेमको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
माननीय सांसद एवं नेपाल सरकारको बागमती प्रदेशको सामाजिक विकास मन्त्री कुमारी मोक्तानको प्रमुख आतिथ्यतामा आज दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 समापन कार्यक्रम रहेको छ।
र अबको क्रममा हामी साङसेर्गेम ताम्बाहरूद्वारा साङसेर्गेम गर्नुभएपछि हामी कार्यक्रमलाई उद्घाटन गर्नेछौँ।
आज विशुद्ध रूपमा साङ्गीतिक कार्यक्रम हुनेछ, यो कुरा जानकारी गराउन चाहन्छु। हाम्रो कार्यक्रम सुरु भइसकेको छ। आसपासमा हुनुहुने सम्पूर्णलाई उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
र यो साङसेर्गेमको लागि ताम्बा सङ्घका अध्यक्ष धावा वाङ्गेल मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो गीत प्रस्तुत हुँदैछ मौलिक हाम्रो ताम्बाद्वारा।
ए हो,
टुङ्नालाई एउटा माइक मिलाइदिनु होला।
के भन्नु,
खोज मिडियाको रिपोर्टिङ हालेको छ हाम्रो ग्रुपमा, मैले हालिदिएछु।
दोस्रो तामाङ मौलिक सेलो सङ्गीत 2078 महोत्सव हुँदैछ।
नेपाल तामाङ कलाकार सङ्घले यो दोस्रो पटक आयोजना गरिएका ऐतिहासिक दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सवका अध्यक्षज्यू, आजको यो समापन समारोह अथवा दोस्रो दिन कार्यक्रमका सम्माननीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मेरा अग्रजज्यूहरू, मान्यजन व्यक्तित्वज्यूहरू, हामी आज पनि एउटा साङ र सेर्केमलाई जनाउने एउटा गीतबाट यो कार्यक्रम प्रस्तुत हुँदैछ, सुरु हुँदैछ। हिजो पनि थोरै भन्ने प्रयास गरेको थिएँ। हाम्रो समाजमा मानवीय जीवन पद्धतिमा हाम्रो हरेक खालको उकाली ओह्रालीहरू हुने गर्दछ, चाहे त्यो शुभ कार्य होस्, चाहे कुनै पनि कार्यक्रमहरूमा एउटा शुभ मङ्गलका निमित्त कुनै केही पाठहरू गर्ने गर्दछ, साङसेर्गेमहरू गर्ने गर्दछ। साङसेर्गेमहरू गर्ने गर्दाखेरि विभिन्न तौर तरिकाबाट साङसेर्गेम गर्ने गर्दछ। त्यो विभिन्न तौर तरिकाहरूमध्ये ताम्बाले पनि एउटा साङसेर्गेम गर्ने गर्दछ। सबैभन्दा अगाडि त्यही साङसेर्गेमको गीत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ, स्वीकार्नुहोला।
नेपाल तामाङ कलाकार सङ्घको आयोजनामा भइरहेको दोस्रो तामाङ मौलिक सेलो 78को क्रममा छौँ हामी।
धन्यवाद छ ताम्बा सङ्घका सम्पूर्ण ताम्बाज्यूहरूलाई साङसेरिगेमको लागि विशेष धन्यवाद दिन चाहन्छु।
आज दोस्रो दिन रहेको छ। दोस्रो दिनको दिनमा आज मिचेपाटी स्थित होटल हायतको खुल्ला मैदानमा।
अब नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट सामूहिक गीतको लागि कार्य समितिका साथीहरू तयारी अवस्थामा बस्ने होला र त्योभन्दा अगाडि म अतिथि आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। नेपाल तामाङ कलाकार सङ्घका प्रमुख सल्लाहकार चर्चित गायक तथा सङ्गीतकार सञ्जीव वाइबाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
का महानुभावहरूज्यू सम्पूर्णमा म शशिकला मोक्तानको तर्फबाट र यस कार्यक्रमको संयोजकको तर्फबाट लास्सो फ्याफुल्ला टक्राउन चाहन्छु। हाम्रो यो दोस्रो मौलिक सेलो मौलिक को दोस्रो दिन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू र सबै मित्रजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। लास्सो फ्याफुल्ला।
कलाकार सङ्घको केन्द्रीय पदाधिकारी जो कलाकार हुनुहुन्छ उहाँहरूले पनि एउटा सामूहिक गीत प्रदर्शन गर्ने तयारीमा हुनुहुन्छ।
हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि मुख्य प्रायोजकको रूपमा गोल्डेन ओक रहेको छ, सहप्रायोजकमा the burger house and crunchy fried chicken रहेको छ, त्यसै गरी भेन्यू पार्टनरमा हायत रेजेन्सी, त्यसै गरी कार्यक्रम व्यवस्थापनमा पार्टी एभरेस्ट इन्टरनेसनल इन्टरटेनमेन्ट रहेको छ, त्यसै गरी साउन्ड पार्टनरमा नमस्ते साउन्ड रहेको छ।
Hello, check.
Hello, check.
ल। Hello.
दोस्रो तामाङ मौलिक सेलो संगीत महोत्सव 2078 को हामी दोस्रो दिन अर्थात् समापन समारोहमा छौँ। यतिखेर हामी नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट सामूहिक गीत यो तामाङ राष्ट्रिय गीत हामी प्रस्तुत गर्दैछौँ। क्रन्ची फ्राइड चिकन, त्यस्तै व्यवस्थापनमा पार्टी एभरेस्ट इन्टरनेसनल इन्टरटेनमेन्ट, त्यस्तै साउन्ड पार्टनरमा नमस्ते साउन्ड रहेको छ। अब हामी डम्फु बजाउँदै कार्यक्रमलाई मन्त्री बागमती प्रदेशका माननीय कुमारी मोक्तानज्यूले र विशेष अतिथिगण सबैजनाले डम्फु बजाउँदै कार्यक्रमलाई उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले साथ दिनुहोला, ताली बजाइदिनु होला। धन्यवाद, धन्यवाद। अब छुमेमा बत्ती बालेर कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन आजको यस समापन समारोहको प्रमुख अतिथि सामाजिक विकास मन्त्री बागमती प्रदेशका माननीय कुमारी मोक्तानज्यूलाई छुमेमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनाले जोरदार तालीले कार्यक्रम उद्घाटनलाई साथ दिनुहोला। धन्यवाद छ। छुमीमा बत्ती बलिसकेको छ। अब हामी रहेको छ। आदरणीयलाई डाक्टर मुक्त सिंह थोकरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि मान्य सामाजिक मन्त्री कुमारी मोक्तानज्यू, डायसमा आसीन सम्पूर्ण कलाकार साथीहरू र विशिष्ट आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित सहभागी साथीहरूमा म मेरो लासो फ्याफुल्ला टक्राउन चाहन्छु। यो दोस्रो दिन समापनको दिन पनि हो, तर यसपछि चाहिँ मौलिकता के हो हाम्रो कलाकारितामा र कसरी हामीले यसलाई प्रवर्धन गर्न सक्छौँ भन्ने बारेमा चाहिँ छलफल जारी रहने भन्ने मैले जानकारी पाएको छु र म त्यसमा पनि सहभागी हुन्छु। तर अहिले चाहिँ वास्तवमा यो तामाङ कलाकार सङ्घले जुन सञ्चालन गर्दै आइरहेको कार्यक्रम लाई अझै भविष्यसम्म अझ सार्थक, अर्थपूर्ण र चाहिँ सफल रूपमा सञ्चालन गर्न, त्यसलाई अघि बढाउनुको निम्ति सफल होस् भन्ने शुभकामना चाहिँ म व्यक्त गर्न चाहन्छु। विशेष गरी भविष्यको चाहनाको कुरा गर्दाखेरिमा प्रत्येक वर्ष हुने यस्तो कार्यक्रमहरूमा सम्भव भयो भनेदेखि तामाङ कलाकार सङ्घले यो वर्षमा सिर्जना भएका अत्यन्तै विशिष्ट बेस्ट हाम्रो चाहिँ सृजनाहरूको प्रस्तुति पनि होस् होइन, ताकि त्यसले चाहिँ मौलिकता र हाम्रो सेलोको प्रगति निरन्तर रूपमा अघि बढिरहेको छ भन्ने कुरा देखाउँदछ होइन। र अनि त्यसै गरी आजको यो कार्यक्रममा जुन किसिमको सहभागिता र सहयोग विभिन्न सङ्घ संस्था र नेपाल सरकारबाट भएको हामीले सुन्न पायौँ, मलाई त्यसमा धेरै नै खुसी लाग्यो।
आज यस सेलो गीत महोत्सव यो दोस्रो महोत्सव हो। गत वर्ष पनि यहाँ सम्पन्न भएको थिएँ, म पनि यहाँ आएको थिएँ हेर्नलाई। यो महत्त्वपूर्ण महोत्सवको आयोजनाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र सहभागी सबै, अब मूल रूपमा सेलो सङ्गीत महोत्सव गत वर्षदेखि प्रारम्भ भएको छ। यसले निरन्तरता पाइरहोस् भन्ने मेरो शुभकामना पनि हो, मेरो चाहना पनि हो। यसका साथसाथै यी गीत सङ्गीतहरूलाई सङ्कलन गर्ने व्यवस्था पनि होस्, किनकि प्रत्येक मानिसको अभिव्यक्तिहरू व्यक्ति, समाज र देशको परिवर्तनको लागि पनि महत्त्वपूर्ण हुन सक्दछ। अर्को, अहिले म तामाङ राष्ट्रिय पुस्तकालयमा छु।
यो पुस्तकालय गीत सङ्गीत फिल्म सबै खालका अडियो भिजुअल सामग्रीहरूलाई पनि सङ्कलन गर्ने र यसलाई प्रदर्शन गर्ने बचाउन चाहन्छ। त्यसकारण म नेपाल तामाङ कलाकार सङ्घ होइन त सङ्घलाई म आग्रह के गर्न चाहन्छु भनेदेखि सबै खालका गीत सङ्गीतहरू जम्मा गरौँ र त्यसको लागि हामी तामाङ राष्ट्रिय पुस्तकालयमा एउटा सेल्फको व्यवस्था गरिदिन्छु। सेल्फ जहाँ तपाईँहरूले ल्याएर आफै आफ्नै पहलमा जम्मा गरेर राख्नुहोस्, जसको चाहिँ संसारभरिका मानिसहरू विद्वानहरूले अध्ययन अनुसन्धान गर्नमा सहायक पुगोस्। यति भन्दै आज मलाई यस महत्त्वपूर्ण।
तामाङ कलाकार सङ्घको तर्फबाट हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि सामाजिक विकास मन्त्री बागमती प्रदेशका माननीय कुमारी मोक्तानज्यूलाई नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट सानो मायाको चिनो प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमको सभापति तथा नेपाल तामाङ कलाकार सङ्घको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँ मञ्चबाट बाहिर प्रस्थान गर्दै हुनुहुन्छ, जोरदार तालीले बिदाई गरिदिनु होला। र तामाङ कलाकार सङ्घ आयोजकका साथीहरू सबैजना एकचोटि स्टेजमा बोलाउन चाहन्छु। स्वयंसेवक साथीहरू एकचोटि मञ्चमा आइदिनु होला। हामी बहस कार्यक्रमको लागि यहाँ चेयरहरू अलिकति फेरबदल।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक एवं नेपाल तामाङ कलाकार सङ्घका महासचिवज्यू, आजको दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सवको दोस्रो दिन यो समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेश सामाजिक विकास मन्त्रालयका मन्त्रीज्यू माननीय कुमारी मोक्तानज्यू।
यो दोस्रो तामाङ मौलिक सेलो संगीत महोत्सव 2078 को समापन समारोहको प्रमुख अतिथि बागमती प्रदेश सामाजिक विकास मन्त्री माननीय कुमारी मोक्तानज्यूलाई यो सान्दर्भिक मनन गर्न योग्य भनाइहरू राखिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अबको यो समापन समारोहको समापनपछि हामी बृहत अन्तर्क्रिया कार्यक्रम तामाङ सेलो सङ्गीतको मौलिक पक्षहरूबारे चाहिँ हामी अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। त्यसको लागि हामीले वक्ताको रूपमा मानवशास्त्री तथा त्रिभुवन विश्वविद्यालयको प्राध्यापक डाक्टर मुग्ध सिंह थोकरज्यू र भाषाविद अमृत योन्जनज्यूलाई हामीले निम्ताएका छौँ। त्यसै गरी टिप्पणीकारको रूपमा डम्फुरे र सेलो सङ्गीतको तर्फबाट ताम्बा सङ्घका अध्यक्ष दावा वङ्गेल मोक्तानज्यूलाई निम्ताएका छौँ। त्यसै गरी खान्दोके, फापरे र मौलिक सेलो सङ्गीतको तर्फबाट वरिष्ठ शब्दकार तथा सङ्गीतकार लालबहादुर योन्जनजीलाई पनि हामीले निम्ताएका छौँ। त्यसै गरी मेन्दोमाया र काठमाडौँभन्दा पश्चिम बेल्टका तामाङहरूको समुदायबाट हामीले मेन्दोमाया युवा समाजका संस्थापक अध्यक्ष तथा शब्दकार अथवा लेखक अनुसन्धानकर्ता हाम्रो विकेन्द्र सिंह वाइबाज्यूलाई निम्ताएका छौँ। त्यसै गरी यो पक्षको कार्यक्रममा हामी बृहत छलफल कार्यक्रममा जोडिनेछौँ। र अबको भने यो दोस्रो दिन तथा दोस्रो तामाङ मौलिक सेलो संगीत महोत्सव 2078 को समापन समारोहलाई समापन गरिदिनु हुन नेपाल तामाङ कलाकार सङ्घ अध्यक्ष तथा यस समारोहका सभाध्यक्ष चर्चित गायक तथा सङ्गीतकार विश्वदोङज्यूलाई यो समापन समारोह कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै मैले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि केही त्रुटिहरू पक्कै भएको हुनुपर्छ, तर पनि यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै म पनि यो कार्यक्रमबाट, यो माइकबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। लसो फ्याफुल्ला। सामाजिक विकास मन्त्री बागमती प्रदेशका माननीय कुमारी मोक्तानज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यस दोस्रो तामाङ सेलो संगीत महोत्सव कार्यक्रमका आजको दोस्रो दिनको समापन समारोहका सभाध्यक्षज्यू र यसै गरी विशिष्ट अतिथि डाक्टर मुक्ता सिंह ठोकरज्यू, मैले यति मात्रै भने मिस्टेक हुन्छ कि भन्ने डरले। यसै गरी सम्पूर्ण अतिथि, विशिष्ट अतिथिगण र उपस्थित सम्पूर्ण तामाङ दाजुभाइ अन्य सबैमा सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई नमस्कार, अभिवादन, फ्याफुल्ला। अब यो कार्यक्रममा सबभन्दा पहिला यस महोत्सव कार्यक्रममा अहिलेको आजको अध्यक्ष ग्रहण गरिराख्नुहुने चलचित्र या सेलो यस कार्यक्रमका अध्यक्ष ग्रहण गरिराख्नुहुने विश्वदोङ, उहाँले मलाई तपाईँ जसरी पनि आइदिनु पर्यो भनेर भन्नुभएको थियो। मैले अलि भ्याउँदैन कि भन्ने कुरा पनि मेरो थियो, तैपनि नभ्याउँदा नभ्याउँदै पनि म एकचोटि एकछिन भए पनि उपस्थित हुन्छु मैले भने। सायद मैले गर्दाखेरि नै तपाईँहरूको कार्यक्रम यो छिट्टो सुरु गर्नुपर्ने भयो र अन्यथा नसोचिदिनु होला, मेरो अर्को कार्यक्रम भएको हुनाले। फेरि पनि दोस्रो कार्यक्रम रहेछ तपाईँहरूको। यो महोत्सव किन गर्नु पर्यो, यो सेलोको अन्तर्क्रिया कार्यक्रम, यो सांस्कृतिक हिसाबले हामीले यसलाई खोजी गर्नुपर्ने, यसको निष्कर्षमा पुग्नुपर्ने र यसलाई व्यापकता दिनुपर्ने र यसलाई उत्थान पनि गर्नुपर्ने र यसलाई हामीले लिपिबद्ध नै गर्नुपर्ने हुन्छ होला। र यसलाई हामीले धेरै गर्नु छ जस्तो लाग्छ मलाई। यस क्रममा हामीसँग पक्कै पनि तामाङको बौद्धिकता व्यक्तित्वहरू पनि हाम्रो बिचमा हुनुहुन्छ र पक्कै पनि हामीले हाम्रो ठाउँमा निकै सङ्घर्ष गरेर अहिले हामीले केही गर्न सकौँला कि भन्ने हामीले अहिलेको यो 72को संविधानपछि काहीँ काहीँ हामीले गर्दाखेरि हुनेसम्मको ठाउँ प्राप्त भएको हो कि जस्तो पनि हामीले देखिन्छ। तर हामीले कति गर्न सक्छौँ भन्ने कुरा हो, किनभने हामीसँग यसलाई गर्नको निम्ति हामी कार्यकारी ठाउँमा, कार्यकारी राज्यको लेभलमा कति पुग्यो भन्ने कुरा हुन्छ। र त्यसो हुँदाखेरि यो बागमती प्रदेश अन्तर्गत 119वटा पालिकामा तामाङ पालिका अध्यक्षहरू कतिवटा छन्? कति? 32जना तामाङ अध्यक्षहरू हुनुहुन्छ। त्यो भनेको सबभन्दा ठुलो उपलब्धि हो। हामीले कसरी बुझ्नुपर्छ जस्तो लाग्छ भने अहिले स्थानीय तह अहिलेको स्ट्रङ सरकार हो। किन मैले यसो भनेको भने सङ्घीय सरकारमा बहुमत र अल्पमत हुन्छ र प्रदेश सरकारमा बहुमत र अल्पमत हुन्छ। त्यसले बहुमतले अल्पमतलाई फालिदिन्छ र स्थानीय सरकारमा एकचोटि जितिसकेपछि उसलाई 5 वर्ष कसैले हल्लाउन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले त्यसभित्र थुप्रै कार्यहरू गर्न सक्ने प्रावधानहरू पनि छन्। त्यसो भएको हुनाले हामीले काहीँ केही गर्न सक्छौँ कि भन्ने आश भरोसाको केन्द्र चाहिँ छ है भन्ने म विषय राख्न चाहन्छु। र शिक्षाको क्षेत्रमा पनि अहिले स्थानीय तह, सङ्घीय।
मुख्य प्रायोजक हाम्रो हिमालयन डिस्टिलरी लिमिटेड मार्फत हामीलाई गोल्डन वक चाहिँ हाम्रो मुख्य प्रायोजक रहेको छ। र यो सम्मानपत्र चाहिँ श्री वैभव शर्माज्यू, chief marketing officer, Himalaya distillery limited भनेको छ। हिमालयन डिस्टिलरी लिमिटेडका चिफ मार्केटिङ अफिसर श्री वैभव शर्माज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु र खदाद्वारा सम्मान गरिदिनु हुन आजको यस कार्यक्रमका सभापतिज्यू तथा नेपाल तामाङ कलाकार सङ्घको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो वैभव शर्माज्यू हुनुहुन्न भने कोही प्रतिनिधि, गोल्डेन ओकबाट कोही प्रतिनिधि आउनुहोला स्टेजमा यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि। र म यहाँ लेखेको केही बेहोरा वाचन गर्न चाहन्छु। नेपाल तामाङ कलाकार सङ्घ केन्द्रीय कार्यालय, काठमाडौँ महानगरपालिका, वडा नम्बर 2, काठमाडौँ। श्री वैभव शर्माज्यू, chief marketing officer, Himalayan distillery limited, दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 सम्पन्न गर्नका लागि यस कार्यक्रमको मुख्य प्रायोजकको रूपमा आबद्ध भई यस कार्यक्रम सफल पार्न यहाँको कम्पनीबाट गर्नुभएको आर्थिक सहयोगको लागि धन्यवाद स्वरूप दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 को अवसरमा यहाँलाई यो सम्मानपत्र अर्पण गरी सम्मान व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँको कम्पनी वा संस्थाको निरन्तर सहकार्य र साथ रहिरहने विश्वास समेत व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक शशिकला मोक्तान, वरिष्ठ उपाध्यक्ष नेपाल तामाङ कलाकार सङ्घ, सभापति विश्वदोङ, अध्यक्ष नेपाल तामाङ कलाकार सङ्घ। हिमालयन डिस्टिलरी लिमिटेडका कोही प्रतिनिधि स्टेजमा आइदिनु होला। सबैजनाले जोरदार ताली बजाइदिनु होला। धन्यवाद छ। त्यसै गरी हाम्रो कार्यक्रमको सहप्रायोजक चाहिँ the Burger House and Crunchy Fry Chicken रहेको छ र यो सम्मानपत्रमा लेखिएको बेहोरा म सुनाउन चाहन्छु। श्री बसन्त लामाज्यू, सञ्चालक the Burger House and Crunchy Fry Chicken, दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 सम्पन्न गर्नका लागि यस कार्यक्रमको सहप्रायोजकको रूपमा आबद्ध भई यस कार्यक्रम सफल पार्न यहाँको कम्पनीबाट गर्नुभएको आर्थिक सहयोगको लागि धन्यवाद स्वरूप दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 को अवसरमा यहाँलाई यो सम्मानपत्र अर्पण गरी सम्मान व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँको कम्पनी वा संस्थाको निरन्तर सहकार्य र साथ रहिरहने विश्वास समेत व्यक्त गर्दछौँ। कार्यक्रम संयोजक शशिकला मोक्तान, वरिष्ठ उपाध्यक्ष नेपाल तामाङ कलाकार सङ्घ, सभापति अध्यक्ष विश्वदोङ नेपाल तामाङ कलाकार सङ्घ। यो सम्मानपत्र ग्रहण गरिदिनु हुन the Burger House and Crunchy Fry चिकनका सञ्चालक श्री बसन्त लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बसन्त कहाँ जानुभयो?
The Burger House and Crunchy Fry चिकनको कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। बसन्त दाई पनि भर्खरै यहीँ हुनुहुन्थ्यो।
खाने तिनी त लास्टर हो।
त्यसै गरी अर्को सम्मानपत्र रहेको छ। उहाँको चाहिँ मुख्य भूमिका रहेको छ हाम्रो यो कार्यक्रम सम्पन्न गर्नका लागि। यहाँ लेखेको छ, नमस्ते साउन्ड प्राली, दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 सम्पन्न गर्नका लागि यस कार्यक्रमको व्यवस्थापनको रूपमा आबद्ध भई यस कार्यक्रम सफल पार्न यहाँको कम्पनीबाट गर्नुभएको आर्थिक सहयोगको लागि धन्यवाद स्वरूप दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 को अवसरमा यहाँलाई यो सम्मानपत्र अर्पण गरी सम्मान व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँको कम्पनी वा संस्थाको निरन्तर सहकार्य र साथ रहिरहने विश्वास समेत व्यक्त गर्दछौँ। यो सम्मानपत्र ग्रहण गरिदिनु हुन नमस्ते साउन्ड प्रालीका प्रबन्ध निर्देशक प्रोपाइटर आदरणीय विजय तामाङज्यूलाई मञ्चमा बोलाउन चाहन्छु र यो सम्मानपत्र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो कार्यक्रमको व्यवस्थापनको भूमिकामा हुनुहुन्छ पार्टी एभरेस्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्राली र यो प्रालीको प्रबन्ध निर्देशक तथा प्रोपाइटर आदरणीय डिजे तेन्जिङज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पार्टी एभरेस्ट इन्टरनेसनल इन्टरटेनमेन्टको कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। र प्रतिनिधि हुनुहुन्न भने हाम्रो विजय तामाङज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। युवराज लामाज्यू प्रतिनिधि आइरहनु भएको छ। पार्टी एभरेस्ट इन्टरनेसनल इन्टरटेनमेन्ट प्राली दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 सम्पन्न गर्नका लागि यस कार्यक्रमको व्यवस्थापन पार्टनरको रूपमा आबद्ध भई यस कार्यक्रम सफल पार्न यहाँको कम्पनीबाट गर्नुभएको आर्थिक सहयोगका लागि धन्यवाद स्वरूप दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 को अवसरमा यहाँलाई यो सम्मानपत्र अर्पण गरी सम्मान व्यक्त गर्दछौँ। आगामी दिनमा पनि यहाँको कम्पनी वा संस्थाको निरन्तर सहकार्य र साथ रहिरहने विश्वास समेत व्यक्त गर्दछौँ।
ए
मै
खैरे
नामसारी मुला
सोटिन थोप्लोरिन ए ए
आहिन इरी काभ्रे गल्दिङ जेराजी
लोगन में नाम सर जोर मलाई
लोबना नामसर प्यामन तिन्यौ तिन्यौ मोहन पोथी तिला के अरे तिला 22 गते जन्ती
तिला 26 गते नगरन बोल्नु
नङ्गर
26 गते जर मेला हो अरू वाले अरे।
थेन्चाल वनेल कुनो 23 गते।
त्यसै गरी हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुहुने श्री मोहन शमशेर योन्जनज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
22 गते जन्ती 23 गते लजी।
श्री मोहन शमशेर योन्जनज्यू, दोलखा बिगु गाउँपालिका वडा नम्बर 3, युवा नेता, नेपाली काङ्ग्रेस एवं तामाङ सेलो गायक, दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 सम्पन्न गर्नका लागि यहाँले गर्नुभएको आर्थिक सहयोगको लागि धन्यवाद स्वरूप यो दोस्रो तामाङ मौलिक सेलो सङ्गीत महोत्सव 2078 को अवसरमा यहाँलाई यो सम्मानपत्र अर्पण गरी सम्मान व्यक्त गर्दछौँ।
नङ्गर फेर्न।
आगामी दिनमा पनि यहाँको निरन्तर सहकार्य र साथ रहिरहने विश्वास समेत व्यक्त गर्दछौँ। उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भएको छ। धन्यवाद छ यो सम्मानपत्र प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई। अब भने हामी
कतै हाम्रै सेलो सङ्गीतबाट चाहिँ प्रभावित भइरहेको छ कि भन्ने हाम्रो एउटा चिन्ता छ। मेरो यो चिन्ता कतिको जायज छ, एउटा यसको पनि यहाँले जवाफ दिनुहोला। अर्को चाहिँ हाम्रा दुईजना विज्ञज्यूहरूको अघिको धारणामा यहाँको टिप्पणी।
राखिदिनको लागि म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद हाम्रो दिपेन्द्र सरलाई। मैले यस र नोमा जवाफ दियो भने सायद सही जवाफ नआउन सक्छ, त्यसले गर्दाखेरि म अलिकति पृष्ठभूमिमा जान चाहन्छु। म बिगेन्द्र तामाङ, लासो फ्याफुल्ला, यहाँ सम्पूर्ण उपस्थित गान्बा गान्सुम बुद्धिजीवी, कलाकार, पत्रकार तथा उपस्थित सम्पूर्ण दाजुभाइहरूलाई मेरो अभिवादन भन्न चाहन्छु। पहिला तामाङ सेलो, डम्फु अनि डम्फुलाई बनाउने पेङदोर्जे, यहाँ सबै पेङदोर्जेहरू, आधुनिक पेङदोर्जेहरू पनि हुनुहुन्छ। यहाँ रेडियो नेपालमा पहिलोपटक गीत गाउनुभएको वरिष्ठ कलाकार पेङदोर्जे यता हुनुहुन्छ। मलाई एकदमै खुसी लागेको छ उहाँको सँगसँगै बसेर आज यहाँ तामाङ गीत सङ्गीतबारे कुरा गरिरहँदाखेरि। सेलो सङ्गीत महोत्सव म यसलाई सम्बोधन गरिराख्दाखेरि मलाई योभन्दा केही समय अगाडि सेलो महोत्सव, सेलो थिएटर, सेलो नाट्य महोत्सव लगायत म फुलमान बल, उहाँ अहिले कान्तिपुरबाट रेडियो नेपालमा पुग्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु। कान्तिपुरमै उहाँले कोसेलीमा एक ठाउँमा लेख्नुभएको थियो, सेलो।
ज्यानो तमसानो सुनन फबरी भएकोमा चुजाले नाना आङा प्रभदोला कनबै गाना सोमा प्रभदोला सुजुनी वरदम खाइदासे आङा जाजा मेदा लोबदोला जाजा मे यारदाना लोबदोला जाजा मे यारदाना लोबदोला तनगोला यारदाना लोबदोला तरदामा ज्ञानो तमसानो मामा बाबा जो आइदा जी बोरिङ जो जो आइदा जे बोरिङ जो जो तिन्नामा बरला लेमा बुराई वरङ बिबा आङा गया खरङ दल रङ जमा।
बमरिमी माला माला गाताला, बमरिमी माला माला गाताला, या ताला जो जो या ताला, या ताला जो जो या ताला। पाठा बाथासी थङग्लेजिम, पाठा बाथासी थङग्लेजिम। ngacha chagole shongomlejim, ngacha chagole shongomlejim. Yari gwan ba chura ba ina ba, yari gwan ba chura ba ina ba. Ai nga se go ba pha ba re wai, ai nga se go ba pha ba re wai.
उहाँ चाहिँ डाइरेक्टर, प्रोड्युसर।
जा जा me je da ai na ba, जा जा me je da ai na ba. Torsela saya lunga larimi, torsela saya lunga larimi. Wala teme da pada lo da, wala teme da pada dola. Ai nga se chu wai lo tola jo jo chai chu ya pa lo do na da.
आफ्नै लागि जस्तो नि लागिरहेको त्यही भएर अनि आइहालेको।
हो नि, अनि आउनु हिँडेको
एकछिनमै निस्केर आइहालेको।
होइन, आउनुपर्छ यताउता। खोइ अर्को भाइ खोइ, त्यो नाम
ए उतै छ राजकुमार, उतै छ, उतै छ।
नाम के रहेछ खै त, उसलाई पनि बोलाउनु पर्यो नि यता।
बोलाएन, अब म त के हो के हो जस्तो लागिरहेको।
के अर्थ के हो, हेर यस्तो रमाइलो नछारो भने त चर्को भइरहेको।
उहाँको त कस्तो भन्यो नि, किन आउनु र म आएर के भने जस्तो कुरा हुन्थ्यो कि।
हाङसुदा पायना गो जदर्शन हाङसुदा पायना गो जदर्शन।
उहाँ हाम्रो चर्चित भइहाल्यो। उहाँ चाहिँ हाम्रो अहिले।
कि लैभरि माया लगाइदियो कि लैभरि लैभरि माया लगाइदियो कि लैभरि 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 माया लगाइदियो कि। सबैजना पछाडिबाट पनि है। ल है सबैजना, ल है, ल रमाइलो हुँदैछ। राम्रो सुन्दरको मै पनि छोरो हलदारको, मन पर्यो कि परेन कुमार केटो जान्दारको। पिरती लाउने यो बेलामा मनमा कुरा नखेला, मनमा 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 कुरा नखेला। लैभरि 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 माया लगाइदियो कि हो कि होइन? सबैजना है, एक्सक्युज मी, सिङ्गल ट्र्याक बजाइदिनु होला please please please, single track.
यो तामाङ दोस्रो तामाङ मौलिक सेलो संगीत महोत्सव 2078 को दोस्रो दिनको यो समापन सत्रमा छौँ। अहिले जति पनि चाहिँ यो सांस्कृतिक कार्यक्रमहरूको चाहिँ नि लहर चलिरहेको छ। अहिले यो मौलिक फापरे जुवारी सेलो गीतको चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ फापरे सेलो जुवारीको कलाकारहरूले। र समयले पनि लगभग लगभग आफ्नो उसमा गतिमा दौडिरहेको हुनाले अब हामी कार्यक्रमको अन्तिम चरण भन्दाखेरि सेलो सङ्गीतको पछि थुप्रै कलाकारहरू हुँदै हुनुहुन्छ। उहाँहरूको प्रस्तुतिबाट करिब करिब यो कार्यक्रम समापन हुने कुरा आज छ। फेरि पनि दोस्रो पछि अब तेस्रो, चौथो, पाँचौँ, छैटौँ भनेर चाहिँ नि तामाङ कलाकार सङ्घले चाहिँ नि कार्यक्रमको निरन्तरता दिने वचनबद्ध नि गरिसक्नु भएको छ, वचनबद्ध भइसकेको छ। लगभग लगभग यो अन्तिम चरण नै होला सायद है।